त्यो पैसा जहाँबाट जे जति आयो त्यो आएको पैसा धराने जनताका नाममा आएको हो।
आयो आएको
अनि त्यो पैसाको मालिक पनि धराने जनता नै हुन्।
हुन्,
अहिले जनताको प्रतिनिधित्व हर्क साम्पाङ भएकाले उनले अथवा उहाँले त्यो पैसा कहाँ गयो भनेर खोज्नु, त्यसको जिज्ञासा राख्नु एकदम स्वाभाविक र अनिवार्य छ र आवश्यक पनि छ, किनभने त्यो जनताको कुरा हो त्यो।
स्वाभाविक कुरा हो, आवश्यक छ।
त्यसकारण त्यो जनताको मुख मोसेर धराने जनताका नाममा आएको पैसा उनीहरूको सुविधा विस्तार गर्न अथवा कुनै पनि योजना कार्यान्वयन गर्नका निम्ति आएको पैसालाई अन्यत्र कसैले उपयोग अथवा दुरुपयोग गर्न पाइँदैन।
पाउँदैन।
त्यसको निगरानी गर्नु त्यो स्थानीय सरकारको प्रमुखको दायित्व पनि हो, जिम्मेवारी पनि हो। जे गर्दै हुनुहुन्छ हर्क साम्पाङले ठिक गरेको छ।
तर आज सत्तामा, सरकारमा, प्रदेशमा, केन्द्रीय सत्ता हेर्नुहुन्छ भने अहिलेका दलबल एमाले र काङ्ग्रेसको सत्ता गठबन्धनको एउटा सरकार छ। अब ब्युरोक्रेसी पनि कुरा गर्नुहुन्छ भने यिनै दलहरूका नै छन्, होइन? मेयर हर्क साम्पाङले उठाएका जिज्ञासाका विषयहरूमा अहिलेको सरकारले छानबिन गर्ला, के छ तपाईँको धारणा, तपाईँको पार्टीको धारणा? नमस्कार आदरणीय दर्शकवृन्द, नागरिक सञ्चारको यो एक्सक्लुसिभ संवादमा म केशर राई र आज मसँग हुन्छ विशेष वक्ता जसपा नेपालका सङ्खुवासभा जिल्लाका अध्यक्ष सीताराम तिमसिनाज्यू। सर्वप्रथम त यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
जस्तो अहिले पछिल्लो समय धरानका मेयर हर्क साम्पाङ अलिकति सेलिब्रिटी मेयरको रूपमा पनि उदाइरहेका छन्, सोसल मिडिया पनि उहाँको धेरै चर्चा छ र कामको रूपमा पनि उहाँले धेरै काम गरेको छन्, होइन? तर मेयर हर्क साम्पाङमाथि एकपछि अर्को मुद्दा, एकपछि अर्को मुद्दा, उहाँलाई आलोचना पनि गरिरहेका छन्, राम्रो काम गरिरहेका छन्। कोकाको पानीले धरानमा लिएर धरानी जनतालाई खुवाए, त्यहाँ उहाँले श्रम अभियानद्वारा ठुला पार्कहरू निर्माण गरे, त्यो पार्कले अहिले धेरै पैसाहरू कमाइरहेका छन्, उपमहानगरपालिकाको स्रोत एउटा बढेको छ। तर पनि धरानका मेयरमाथि एकपछि अर्को आलोचना, एकपछि अर्को आलोचना, मुद्दामाथि मुद्दा लगाइरहेका छन्। केही समय अगाडि उहाँ सिंहदरबार पुग्नुभएको थियो सम्माननीय प्रधानमन्त्रीलाई भेट्न, खाली गाग्रो लिएर जानुभएको थियो। उहाँको खाली गाग्रो त प्रहरीले नियन्त्रण गरिदियो, सम्माननीय प्रधानमन्त्रीज्यूले भेट दिनु भएन। त्यसैको एउटा आक्रोशमा हिजो बेलुकी उहाँले एउटा स्टेटस पनि लेखे। त्यो स्टेटसको बारेमा मैले अघि नै चर्चा गरिसकेँ। सम्माननीय प्रधानमन्त्रीलाई भेट्न कति घुस दिनुपर्ने हो, होइन? कि एमालेकै नेता सदस्य बन्नुपर्ने हो, होइन? त्यो मबाट बिल्कुल हुन सक्दैन, होइन? पदीय मर्यादा पनि खै भन्ने किसिमका स्टेटस लेख्नुभयो। अब यो विषयलाई मेरो हर्क साम्पाङलाई तपाईँको पार्टीले तपाईँको व्यक्तिगत रूपमा कसरी बुझ्नु भएको छ, कसरी हेर्नु भएको छ?
विषय त महत्त्वपूर्ण रह्यो होइन।
हो
अब यसको उत्तर पनि त्यतिकै गम्भीर पनि हुनसक्छ, तर मैले बुझेअनुसार चाहिँ जति बुझेको छु त्यसको आधारमा हर्क साम्पाङ, बालेन्द्र शाह र गोपी हमाल यी तिनवटा व्यक्तिहरू, तीन पात्रहरू जसले जहाँ प्रतिनिधित्व गर्दैछन्
हो यी तीन पात्रहरू, यी तिनै पात्र एउटा स्थानीय तहको प्रमुख हुन्,
स्थानीय सरकारका प्रमुखका रूपमा रहेका छन्।
छन्।
अब स्थानीय सरकार भन्ने बित्तिकै त्यो सङ्घीय सरकारले होला केही नियम कानुनका आधारमा नियन्त्रण गर्न पर्छ होला, तर व्यक्तिगत रूपमा तिनीहरूमाथि कुनै किसिमको नियम कानुन बेगरै बाहिरबाट हस्तक्षेप गरिनु सङ्घीय सरकारको गलत हो। किनभने ऊ पनि स्थानीय सरकारको प्रतिनिधित्व हो नि त। उसले पनि आफ्ना काम कारबाहीहरू गर्न, कसैबाट सहायता सहयोग लिन होइन क्षमता अधिकार राख्छ नि त।
राख्छ नि त,
हो, सङ्घीय सरकारले उपनगरपालिका महानगरपालिकाले कति बाहिरबाट अरूबाट व्यक्तिबाट संस्थाबाट अन्तर्राष्ट्रिय संस्थाहरूबाट कहाँ कहाँबाट कति कति सहयोग लिन सक्ने हो, त्यसै गरी उपमहानगरपालिकाले कति सक्ने हो, अनि नगरपालिकाले कति सक्ने हो, गाउँपालिकाले कति सक्ने हो भनेर एउटा कानुन बनाएर त्यो लिन सक्ने सहयोगको लिमिटेसन कायम गर्न सक्छ।
सक्छ सङ्घीय सरकारले
पाउँछ, सङ्घीय सरकारले पाउँछ। तर त्यो नगर्ने, अब कसैले मुद्दा अनि त्यसपछि स्वतःस्फूर्त रूपमा अथवा व्यक्तिगत पहलका रूपमा ती राज्य प्रमुखहरूले लिएको सहयोगमाथि चाहिँ हस्तक्षेप गर्नु सङ्घीय सरकारको तर्फबाट जे गर्दैछ त्यो गलत हो।
मुद्दा हाल्ने, जे गर्दैछ आज हर्क साम्पाङलाई
हर्क साम्पाङमाथि जे गर्दैछ त्यो गलत हो।
त्यो गलत हो।
किनभने गणतन्त्र भनेको एउटा बगैँचा हो, त्यो बगैँचामा विभिन्न किसिमका फुलहरू फुल्छन् होइन।
फुल्छन्
ती फुलमध्येको एउटा राम्रो बासनदार फुल हर्क साम्पाङ पनि हो,
हो,
त्यस्तै गरेर बालेन शाह पनि हो, त्यस्तै गरेर गोपी हमाल पनि होलान्। तर गोपी हमालको बारेमा त्यो धेरै चर्चा परिचर्चा सुनिँदैन, तर बालेन र हर्कको बारेमा चाहिँ बहुत सुनिन्छ।
सुनिँदैन
मैले के व्यक्तिगत रूपमा के ठानेको छु भने यी गणतन्त्रका फुल भएको हुनाले यी फुलको गोडमेल सङ्घीय सरकारले गर्नुपर्छ।
पर्छ। तर सङ्घीय सरकारले त स्थानीय तहको
यिनलाई फाँडफुँड पार्न पाइँदैन, हुँदैन, गलत हो त्यो।
भेट्नै दिँदैनन्। अहिलेको प्रधानमन्त्रीले त भेट्नै भएन, भेट्नै दिनु भएन। जनताको समस्या बोकेर गएको थियो, खाली गाग्री लिएर गएको थियो, तर उहाँलाई भेटै दिएन कि प्रतिशोधकै कारण हो।
गएको छ त ठिक छ, हो भेटिदिने हो, त्यो प्रतिशोधकै अवस्थामा देखियो, त्यो प्रतिशोध व्यक्ति गरेकै देखियो
धरानी जनताको स्वतन्त्र मेयर भएकै कारणले, दलविहीनका मेयर भएकै कारणले यो
भएको हुनपर्छ, उनीहरूको नियतमा त्यहाँ खोट छ होइन।
हुनुपर्छ।
त के हो त भन्दाखेरि ठिक छ, समस्या लिएर गइसकेपछि यो यति सङ्घीय सरकारले गर्छ, यति तपाईँ चाहिँ प्रदेश सरकारले गर्ने, तपाईँ यति स्थानीय सरकारले गर्ने भनेर प्रधानमन्त्रीले भनिदिँदा के हुन्थ्यो? म सक्दिनँ भन्न पनि त त्यो प्रधानमन्त्री अथवा कुनै त्यो जिम्मेवार मान्छेले, सङ्घीय सरकारमा बसेको जिम्मेवार मान्छेले म यो गर्न सक्दिनँ होइन भनिदिन सकिन्छ नि त होइन।
कि भनिदेऊ,
तिमी आफ्नो स्रोत खोज होइन, अनि अब कहाँ कहाँ जुटाउँछु के जुटाऊ, हामी पहल तिमीलाई चाहिँ साथ सहयोग गरौँला र त हामी अहिले गर्न सक्ने अवस्थामा यो यो कारणले छैनौँ भन्न किन नसक्नु?
हामी पहल कदमी गरौँला गरौँला भन्न किन नसकेको, किन छलेर हिँडेको,
किन छल्नु पर्ने? जनताको प्रतिनिधि होइन ऊ पनि। अझ त्यो चाहिँ त्यो प्रधानमन्त्री हो, त्यो सरकारमा भएका भन्दा ऊ प्रत्यक्ष निर्वाचित जनप्रतिनिधि हो क्या।
किन मुद्दा मात्रै हालिबसेका हो त।
हर्क साम्पाङ प्रत्यक्ष निर्वाचित कार्यकारी अधिकार भएको स्थानीय सरकारको सरकार प्रमुख हो क्या त्यो।
अहिलेको प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाह्यो भने संसदले उहाँलाई हटाउन सक्छ, तर हर्क साम्पाङलाई त सक्दैन।
हटाउन सक्छ, तर उसलाई हटाउने कसले? सक्दैन होइन।
5 वर्ष 84सम्म त उहाँ त धरानका जनताको मेयरै हो।
पावरै हेर्ने हो भने जनताकै प्रतिनिधित्व हर्क साम्पाङ हो अथवा सबै मेयर उपमेयरहरू हुन्, वार्ड अध्यक्ष समेत पनि हुन्। तर त्यो उ त केपी ओली लगायतका यी जति संसद छन् अथवा ती सरकारमा भएकाहरू त के हो त भन्दाखेरि एउटा कुनै निर्वाचित क्षेत्रका होइन 275 मध्ये एउटा क्षेत्रबाट आएका त हुन् नि होइन।
आएका त हुन्।
उनीहरूलाई आम जनताले भोट हालेको छ र केपीलाई प्रधानमन्त्री भनेर कसले भोट हाल्यो? मैले हालेको छैन।
झापाको जनताले हालेका हुन्।
झापाका पनि जम्मैले हालेनन्, एउटा निर्वाचन क्षेत्रबाट हालेका छन् होइन।
झापाको पनि एउटा क्षेत्र नम्बरकोले हालेका छन्।
अब त्यहीबाट चाहिँ त्यही पनि के त भन्दाखेरि प्रतिपक्षको मत हिसाब गर्ने हो भने, उनले पाएको मतभन्दा बढी छ क्या।
हो त।
र जहाँ पनि के त भन्दाखेरि त्यो चाहिँ के त भन्दाखेरि अल्पमतबाट एउटा निर्वाचित क्षेत्र, सानो निर्वाचित क्षेत्रबाट गएर त्यत्रो राज्यको जिम्मा लिनु, यो नै सिस्टमै गलत भयो के। त्यसैले चाहिँ के त भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति नै चाहिन्छ भन्ने हाम्रो पार्टीको आग्रह पनि हो। किनभने एउटा निर्वाचन क्षेत्रबाट गएको मान्छेले यस्तो राष्ट्रिय जिम्मेवारी लिनु भनेको बोका टाउकामा भेडा सिङ हालिदिनु जस्तै हो क्या।
त्यही भएर प्रत्यक्ष
रमाइलो त हुन्छ होला, हो, बोकालाई भेडाको सिङ लगाइदिँदा रमाइलो त हुन्छ होला, तर बोकेर टाउकै उठाउन सक्दैन, किनभने त्यो उसको क्षमतै छैन के बोकालाई त्यो भेडाको सिङ बोक्ने।
रमाइलो त हुन्छ होला।
किनभने त्यो अहिलेका प्रधानमन्त्रीहरू जो जो बन्छन्, चाहे केपी बनुन्, चाहे शेरबहादुर बनुन्, चाहे अर्को कोही बनोस्, प्रचण्ड बनुन्, तिनीहरूलाई आम नेपाली जनताले प्रधानमन्त्री बनाएका होइनन्, एउटा कुनै निर्वाचित क्षेत्रबाट गएका छन्।
होइन।
त्यसैले उनीहरूको राष्ट्रिय स्तरको चेतना नै छैन भन्छु म त के। राष्ट्रिय स्तरको चेतना राख्ने हो भने किन प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको अथवा प्रधानमन्त्रीको व्यवस्था गर्न किन हिचकिचाउँछन् त? अनि पो त्यतिखेर उनले चाहिँ राष्ट्रको जिम्मा लिन पर्थ्यो त। अहिले त के त एउटा निर्वाचन क्षेत्रको जिम्मा लिए भइ त गयो नि
हो।
होइन। त्यसमा पनि सबै परेन के, केही केही मान्छेहरू खुसी पारेर 5वटा मत खसायो होइन, 3टा आफूमा खसाएर 2टा अरूतिर खसाइदिने अवस्था बन्यो भने त बहुमत भइ त हो नि।
हो,
यस्तो कमजोर निर्वाचन प्रणालीबाट भएको प्रधानमन्त्री डह्रो हुन पनि सक्दैन र उसले राष्ट्रिय नीति के हो भनेर बनाउन पनि सक्छ जस्तो मलाई लाग्दैन। राज्यका समस्या के हुन् भनेर राम्ररी बुझ्छ जस्तो पनि लाग्दैन। उसले आफ्नै निर्वाचन क्षेत्रको मात्रै समस्या बुझिरहेको हुन्छ। त्यसकारण झापामा परेन होला हर्क साम्पाङ, उसको निर्वाचन क्षेत्रको मतदाता होइन होला, केपी ओलीको निर्वाचन क्षेत्रको मतदाता होइनन् हर्क साम्पाङ र त्यहाँका जनता पनि होइनन्।
होइन,
त्यसो भएपछि त्यहाँको समस्या किन बुझ्न पर्यो उसले? उसले त टिकटकमा गएर रमाइलो कुरा गर्दा भइ त गयो नि, गफ हालिदिने, उखान दिने, रमाइलो गरिदिने भइ त गयो नि।
हो। अब यो मेयर साम्पाङकै चर्चा गरिरहँदा एउटा गम्भीर विषय पनि उठाएको रहेछ आज भर्खरै मात्रै, यो आधी घन्टा जस्तो भएछ।
हजुर
यो हामीले अन्तर्वार्ता गरिरहँदा यो विषयलाई पनि हामीले समेटौँ न त।
हजुर,
मेयर साम्पाङले अख्तियारलाई एउटा पत्र लेखेका छन्, अख्तियार कार्यालय सुनसरीलाई एउटा पत्र लेखेका रहेछन्। उक्त पत्र चाहिँ विषयमा चाहिँ छानबिन गरियोस् भन्ने छ र उक्त पत्रमा के भनेको रहेछन् भने उपरोक्त सम्बन्धमा पूर्व उद्योग वाणिज्य मन्त्री तथा पूर्व संसद नेपाली काङ्ग्रेसका मिनबहादुर विश्वकर्माले टिभी टुडे भन्ने कार्यक्रममा गएर चाहिँ 150 करोड एडिबीबाट ऋण ल्याएको, अनुदान ल्याएको, त्यसको कार्यक्रम गरेको धरानमा भनेर भन्नुभएको रहेछ। र धरान उपमहानगरपालिकाको लेखा शाखाले एउटा स्टेटमेन्ट ल्याएको छ। त्यसमा चाहिँ 150 करोडमा चाहिँ 128 करोड 6 लाख 75 हजार 621 रुपियाँ मात्रै खर्च भएको देखायो। 128 करोड 75 लाख 621 रुपियाँ मात्रै लेखा समितिले खर्च गरेको फर्च्युट देखायो है। अब बाँकी हुन आएको रकम भनेको चाहिँ 21 करोड 93 लाख 24 हजार 379 रुपियाँ पैसा चाहिँ कहाँ गयो भनेर मेयर हर्क साम्पाङले अख्तियारलाई एउटा गम्भीर पत्र लेखेको छ। अब यो पत्र आइरहँदाखेरि अख्तियारले ती तट मान्छेहरूलाई विषयसँग सम्बन्धित यो आरोपसँग सम्बन्धित भनौँ न, यो प्रोजेक्टसँग सम्बन्धित मान्छेहरूलाई अनुसन्धान गर्ला नगर्ला, के लाग्छ तपाईँलाई?
अनुसन्धान गर्नुपर्छ, किनभने त्यो पैसा जहाँबाट जे जति आयो त्यो आएको पैसा धराने जनताका नाममा आएको हो, अनि त्यो पैसाको मालिक पनि धराने जनता नै हुन्।
गर्नुपर्छ। आयो, आएको हुन्,
अहिले जनताको प्रतिनिधित्व हर्क साम्पाङ भएकाले उनले अथवा उहाँले त्यो पैसा कहाँ गयो भनेर खोज्नु, त्यसको जिज्ञासा राख्नु एकदम स्वाभाविक र अनिवार्य छ र आवश्यक पनि छ, किनभने त्यो जनताको कुरा हो त्यो।
स्वाभाविक कुरा हो, आवश्यक छ,
त्यसकारण त्यो जनताको मुख मोसेर धराने जनताका नाममा आएको पैसा उनीहरूको सुविधा विस्तार गर्न अथवा कुनै पनि योजना कार्यान्वयन गर्नका निम्ति आएको पैसालाई अन्यत्र कसैले उपयोग अथवा दुरुपयोग गर्न पाइँदैन।
पाउँदैन।
त्यसको निगरानी गर्नु त्यो स्थानीय सरकारको प्रमुखको दायित्व पनि हो, जिम्मेवारी पनि हो। जे गर्दै हुनुहुन्छ हर्क साम्पाङले ठिक गरेको छ।
तर आज सत्तामा, सरकारमा, प्रदेशमा, केन्द्रीय सत्ता हेर्नुहुन्छ भने अहिलेका दलबल एमाले र काङ्ग्रेसको सत्ता गठबन्धनको एउटा सरकार छ। अब ब्युरोक्रेसी पनि कुरा गर्नुहुन्छ भने यिनै दलहरूका नै छन्, होइन? मेयर हर्क साम्पाङले उठाएका जिज्ञासाका विषयहरूमा अहिलेको सरकारले छानबिन गर्ला, के छ तपाईँको धारणा, तपाईँको पार्टीको धारणा?
यो जनताको सरकार भन्न म चाहिँ सक्दिनँ, होइन। एउटा निश्चित चाहिँ सीमित वर्गको अनि निश्चित समुदायको प्रतिनिधित्व गर्दैछ यसले। त्यसो हुनाले हर्कले जनताको पक्षबाट कुरा उठाउनु भएको छ।
हो,
अब त्यो जनताका कुरा यसले सुन्ला भन्ने कुरामा म चाहिँ त्यति विश्वस्त छैन।
गर्दैन, छैन।
त्यसैले अब त्यो खोजी नीति अथवा यसको चाहिँ कारवाही अगाडि बढाउने कुरामा पनि आलटाल गरेर यताउति लगन छपन उही चाहिँ टिकटकसँग भेट्न गएर के गरेर होइन लुकीछिपी काम गर्लान् होला भन्ने मेरो चाहिँ त्यो बुझाइ हो।
हो,
किनभने हर्कले उठाएको जनताको सवाललाई उनीहरूले सही रूपमा सम्बोधन गर्लान् भन्ने मलाई चाहिँ लाग्दैन।